हिमाल, रुकुमको सिस्ने हिमाल पनि देख्न सक्छ हामी यहाँबाट मजाले। ल हामी चाहिँ यहाँबाट अब मस्तको भ्यू हेरेर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। हिमाल, यो सिस्ने हिमाल यस्तो मजाको भ्यू देखिरहेको यहाँबाट टक्कसँग। यो सिस्ने हिमाल रुकुमको क्या मजाको देखिरहेको भ्यूहरू। हेलो गाइस, नमस्ते सबैजनालाई। आज हामी चाहिँ घोराही मसिनाबाट चारजना साथीहरू चाहिँ प्युठान स्वर्गद्वारसम्मको यात्रा गर्दैछौँ। ल हामी चाहिँ अहिले मसिनाबाट हिँडिसकेको अवस्था छ। यो चाहिँ हाम्रो मसिना हो र हामी चाहिँ अब यहाँबाट बङ्गालचोली हुँदै प्युठान स्वर्गद्वारसम्मको यात्रा रहनेछ। आजको हाम्रो जर्नी के कस्तो रहन्छ भन्ने कुराहरू चाहिँ म भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछौँ। अब हामी चाहिँ यहाँबाट लाग्यो अब हामी बङ्गालचोलीतिर। ल हामी चाहिँ फाइनल्ली अब मर्फी डाँडा उक्लिसकेको अवस्था छ। राइडर केटा यता छ उनीहरूको यहाँ के भन्छ अरे हाम्रो मोडल यता हुनुहुन्छ, यता पनि बढी छिन्। उतिर त यस्तो मजाको भ्यू देखेर डाँडा काँडा पारितिर पुरा बादल लागिरहेको अवस्था छ भनेपछि यतातिर चाहिँ हाम्रो घोराही बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। क्या मजाको देखिरहेको छ घोराही बजार पनि। यो तल चाहिँ हाम्रो घोराही बजार हो। ट्याक्क मर्फी डाँडा निस्किन्छ यस्तो मजाको भ्यू हेर्न पाइन्छ साथीहरू। तपाईँहरू घोराहीदेखि कोही हुनुहुन्छ भने टक्कसँग यहाँ आएर मर्निङ भ्यू हेर्न सक्छ। अलिकति यहाँ पछाडि घाम लाग्दा चाहिँ बबाल देख्छ। अलि हामी चाहिँ मर्पेस डाँडा आइसकेको अवस्था छ। अर्को यता लेडी भ्लगर यो यता चाहिँ फेरि हाम्रो ह्यान्डसम केटा, के छ केटा, ठिक छ? किन हल्लो त? हेलो ल है साथीहरू, हामी अब जाँदैछौँ अगाडि। यहाँबाट मर्फी डाँडा भएर हामी कहाँ जान्छौँ अब? स्वर्गद्वार होइन, पहिला हाम्रो पचपोखरा बजार। Say something? Do you want to say something? You? You guys, do you want to say something? Hmm? Okay. Let's go साथीहरू, स्वाट्ट यो बाटो हुँदै। ल हामी चाहिँ फाइनल्ली मर्पेस गाउँमा इन्ट्री गरिसकेका छौँ। यो चाहिँ हाम्रो मर्पेसको मेन गाउँ हो, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बङ्गालचोली गाउँपालिकाको मर्पेस गाउँ। मजाको मिलेको गाउँ छ चट्टसँग। हामी चाहिँ अब सिधा अगाडि जाँदैछौँ। ल हामी चाहिँ अब मर्पेस गाउँ तलदेखि नै मर्पेस गाउँले चाहिँ हामी अब क्रस गरिसकेका छौँ। यो मिलिएको मजाको गाउँ चाहिँ हाम्रो बङ्गालचोली गाउँपालिकाको मर्पेस गाउँ हो भने यता देखिने यो यतातिर त्यो देखिने बाटो छ, यो चाहिँ हाम्रो घोराही 19 गाउँमा जाने बाटो हो। घोराही नगरपालिका बमला गाउँ जाने बाटो हो, जुन गाउँमा चाहिँ हाम्रो पुरानो थली, हाम्रो पुरानो पुर्खौली घर हो। यो बाटो चाहिँ यस्तो मजा सिधा बाटो छ। यहाँबाट चाहिँ हामी बमला घोराही 19 बमला जान्छ त्यो बाटो। माथि देखिने चाहिँ यो माथि त्यो ढिमढिमे भ्यू टावर हो, एकदम आकर्षक। त्यहाँबाट भ्यूहरू त हामीले चाहिँ हेर्न सक्छ घर।
पुरानो बजार बङ्गालचुलीको स्युजा बोचपोखरा बजार। यहाँ पहिला चाहिँ स्युजा गाविस भएर चाहिँ स्युजा बोचपोखरा भन्थे, अहिले चाहिँ बङ्गालचुली गाउँपालिका भएको छ। यो चाहिँ बङ्गालचुली गाउँपालिकाको स्युजा बोचपोखरा बजार हो भने यो चाहिँ हाम्रो महेन्द्र मावि बोचपोखरा। यस्तो मजाको भ्यू छ जुन हामीले यहाँबाट हेर्न सक्छौँ। अब भिडियोमा के कस्तो आउला, तर हाम्रो रियल भ्यू यस्तो मजाको देखिरहेको छ भने हामी जाने चाहिँ ऊ उताको डाँडा हो, टावरको डाँडा, जो हाम्रो यताबाट राइट साइडको टप डाँडामा हामी जाने स्वर्गद्वारी, स्वर्गद्वारी त्यो भन्दा पछाडि चाहिँ हाम्रो के अरे कुन हिमाल रे, सिस्ने हिमाल, रुकुमको सिस्ने हिमाल पनि देख्न सक्छौँ हामी यहाँबाट मजाले। ल हामी चाहिँ यहाँबाट अब मस्तको भ्यू हेरेर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। हामी चाहिँ बोचपोखरा बजार पनि क्रस गरिसक्यौँ भने अब हामी चाहिँ एकदम कुहिरोवाला बाटो इन्ट्री गर्दैछौँ। अगाडि बाटो के देखेर भिजिबिलिटी जिरो छ हाम्रो, जिरो भन्न मिल्दैन तर एकदम कम छ। हाम्रो अपोजिट साइडबाट घाम पनि लागिरहेको अवस्था छ भने साथसाथमै यो कुहिरो पनि लागेको कारणले चाहिँ हामीले अलिकति बाटो हेर्न पनि गाह्रो भएको अवस्था छ। ल हामी चाहिँ अब स्युजा बोचपोखरा बजार हुँदै स्युजा खारा लाई क्रस गरी हामी चाहिँ अरङ खोलाको ओह्रालोमा छौँ। यहाँबाट चाहिँ हामी अब अगाडि अरङ खोला हुँदै अगाडि बढ्नेछौँ भने यहाँ चाहिँ मजाको जङ्गलहरू छ। यहाँ चाहिँ सल्लाहहरूको घारी पर सारा घारीहरू छन्। यो यहाँ चाहिँ एकदम मजाको कुहिरो लागेर चाहिँ हामीलाई एकदम चिसो महसुस भइरहेछ अनि हाम्रो यात्रा अगाडितिर छ। अब हेर्दै जाउँ, अब यहाँबाट त भिजिबिलिटी त केही देखिरहेको छैन, तर यो जङ्गलहरूलाई केही खिच्नु भनेर चाहिँ भिडियोलाई यति नै खिचेँ। बाँकी अगाडि गइसकेपछि अब उहाँको भ्यूहरू चाहिँ म देखाउने कोसिस गर्नेछु है त। र हामी चाहिँ अब अरङ खोलामा झरिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट स्वर्गद्वारको लागि प्रस्थान हुने क्रममा छौँ र यो चाहिँ हो अरङ खोला। यहाँबाट चाहिँ हाम्रो खोलादेखि उता चाहिँ हाम्रो प्युठान हो भने चाहिँ यता चाहिँ दाङ हो, पर्दैन। हामी चाहिँ अब दाङ क्रस गर्दैछौँ यहाँबाट। यो देखिरहेको मार्केट चाहिँ स्वर्गद्वारीको धरमपानी बजार हो। हामी चाहिँ अहिले फाइनल्ली स्वर्गद्वारी पुगिसकेको अवस्था छ भने यहाँनिर चाहिँ हामी सम्पूर्ण पूजा सामग्री तथा खाजा नास्ताको बन्दोबस्त रहेको छ मार्केटमा। भने यो रोड चाहिँ रोल्पा होलेरी हुँदै आउने रोड हो भने हामी चाहिँ आज बङ्गालचोली हुँदै आएको थियौँ। यहाँबाट हाम्रो सामान्य चाहिँ रुकुमको सिस्ने हिमाल पनि देख्न सकिन्छ, जुन एकदमै मनमोहक र आकर्षक दृश्य रहेको छ, जुन तपाईँहरूले पनि भिडियोमा देख्न सक्नुहुन्छ। भर्खर नास्ता हामी आयौँ र यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिरहेको अवस्था छ। यो चाहिँ माथि उता देखिने रुकुमको माथि हिमाल, यो सिस्ने हिमाल, यस्तो मजाको भ्यू देखिरहेको यहाँबाट टक्कसँग। यो सिस्ने हिमाल रुकुमको क्या मजाको देखिरहेको भ्यूहरू। हामी चाहिँ यहाँ टक्कसँग एक दुईवटा फोटोहरू खिच्छौँ अनि हामी फेरि रिटर्न ब्याक चाहिँ हामी यो वाला बाटो चाहिँ पिच बाटो हो। हामी यहाँबाट चाहिँ तल चकचक जसपुर हुँदै चाहिँ हामी भालुवाङको बाटो भएर चाहिँ हामी घोराइ जानेछौँ। बिचमा देखिने आकर्षक दृश्यहरूलाई चाहिँ हामी तपाईँहरू कोसिस गर्नेछौँ। ल है त साथीहरू, देखिरहेको डाँडा चाहिँ मन्दिरको एरिया पर्छ। हामी चाहिँ यहाँ धरमपानीमा अब नास्ता खाएर चाहिँ हामी चाहिँ अब यो वाला रुट हुँदै हामी उहाँ चकचके हुँदै घोराइतिर लाग्नेछौँ।
ल हामी चाहिँ यस अब स्वर्गद्वारीबाट निस्किन लागेको। हामीले चाहिँ भिङ्ग्री बजार हुँदै चकचके हुँदै भालुबाङ, भालुबाङ टु लमाई, लमाई टु घोराइ गरेर हामी आफ्नो घर जान्छौँ।
सक्यौँ, नजिक नजिक आइसक्यौँ हामी। हामी चाहिँ स्वर्गद्वारीको लगभग लगभग ओह्रालो जति झरिसक्यौँ। अब चाहिँ भिङ्री बजार नजिक नजिक आइसक्यौँ हामी। बाटो चाहिँ अब यहाँदेखि चाहिँ प्लेन नै छ, सिधा नै छ।
ल गाइज, ल है हामी चाहिँ अब सबै मान्छे यहाँ ग्यादरिङ भइसक्यौँ।
भ्लग बनाउनुहुन्छ।
अब चाहिँ हाम्रो माछा खाना खाने प्लान भइरहेछ।
ए के ठाउँमा आएन र भनेर के यस्तो भ्लगर दाइ भएर आछन् कि नै?
के
इन्टरभ्यू लिनु चाहिँ आएनन्।
के छ काका, के भन्नु छ? ल यता त्यो पानी सानी खाने सुरु भइरहेको छ फर्स्टमा।
मलाई चाहिँ नबोलाउनुलाई इन्टरभ्यू आएको।
अब यसपछि हामी फेरि टक्क माछा खान डिमान्ड भइसकेको छ। हाम्रो माछा हुन्छ है साथीहरू। ल भण्डारी बाजे भैया भन्दैन यार, किन तल आएको सरकान्छ?
फोटो कि
रोएछ यता, यता बोलाउनु न, बुढो रोइरहेको त बोलाउनु न। के ए
रोइदिनु आँखा खोलाउनु
यो उठ्दैन कि यहाँले गीत बजाएर हो।
हो, यस्तो बुढी भएपछि के छ कपाल जिन्दगी मान्छे थियो।
खै
ल हामी चाहिँ अहिले प्युठानको जसपुर यानि कि टकटकेमा छौँ।
म भए त अझै
अहिले त भुलु देखेर भाग्यो देखाउनु।
मी
तेल पुग्न सक्ने थिएँ।
चेयर मात्र आएको।
रक
के गरे अरे त्यसमा?
ल हामी चाहिँ जसपुरको न्यू लङ्घाली होटलमा चाहिँ बसेर खानासाना खायौँ।
भेटेर
खाना चटनी मिठो थियो एकदम।
लाग्यो
त्यसपछि चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ।
पाण्डे गाउँपालिका जसपुर जिल्ला।
सिर्जनाले झोलासोला बोकेर ऊ रेडी छन्। हाम्रो नानी पनि आफ्नो कार्यालयतिर जानलाई रेडी हुनुहुन्छ। बाई बाई, छिटो घर आउनु होला अनि भेटौँला है त। बाई बाई, हामी चाहिँ यहाँबाट हिँडेको है। Bye bye
sale sale पेट काटेछ, सरकार छ।
bye bye, start, let's go let's go,
मरे मरे मरे।
हिँड्नु हिँड्नु
ए म त्यो गर्दा आयो त्यहाँ नि।
आयो, let's go,
हिँड्नु न हिँड्नु।
हिँड्नु न हिँड्नु। बाई।
bye bye. यहाँदेखि अब भालुबाङ चाहिँ हामी ठ्याक्कै 43 किलोमिटर छ, लगभग हामीलाई 2 घन्टा त लाग्ला। हेरौँ। फाइनली हामी यत्रो यात्रा गरेर चाहिँ लगभग 45-43 किलोमिटर हिँड्यौँ। लगभग कति लाग्यो हामीलाई 1.5 घन्टा लाग्यो। 43 किलोमिटर पछाडि हामी चाहिँ भालुबाङ आइपुग्यौँ। सास आउनु लागिसकेको छ, लगभग लगभग घाम डुब्न लागिसकेको छ। घर पुग्दा चाहिँ हामीलाई रातै पर्छ होला। अहिले चाहिँ हामी भालुबाङ बजार, भालुबाङ बजार पछि चाहिँ हामी अब लमैको लागि हिँड्यौँ।
ल हामी चाहिँ यहाँ अब भर्खर अर्जुन लागिसकेको अवस्था छ। यहाँ चाहिँ मेकअप सेकअप गर्दै हुनुहुन्छ हिरोनीहरूलाई। बाबु आयुष नास्ता पसल।
हाम्रो
अब हामी चाहिँ यहाँबाट घर जान्छौँ घरतिर।
अब घरतिर लाग्ने हो।
चिया पिएर।
ल है गाइस, हामी चाहिँ यहाँ चाहिँ चिया खान झरेको अवस्था। यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ अर्जुन खोलामा। म चाहिँ यहाँ अब यसो गरिरहेको छु कि चियाको वेटिङमा छौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ घरै आफै जानु होला। हामी यति छौँ। अब चाहिँ हामी गर्नु हेर्नुहोस् त मेरो बड्डोको आँखा कस्तो भएको छ। यता हेर्नु, त्यहाँ हेर्नु त। त्यही भएर चस्मा लगाएर लगाउनु होला। हेर्नुहोस् त। ओहो म यहीँ छु कि नरहनुहोस्।
तर पिरा छ यार,
तर मेरो पनि हेर्नुहोस् त्यहाँ आँसु झरिरहेको छु। देख्नुभयो?
पिरा छ यार।
हजुर हालिदिनु हालिदिनु।
हाल्दै हाल्नु।
ल है गाइस, हामी चाहिँ यही भन्दै बिदा हुन्छौँ है त। ल ल बाई। मेरो चाहिँ यस्तै गर्नु।